किन भन्दाखेरि परमेश्वरको वचन जो उहाँले भन्नुभएको छ, उहाँ आफै वचन हुनुहुन्छ। हालेलुया, हालेलुया। ल, तपाईहरुले वचन सुन्न पाउनु भइराखेको छ र मण्डलीको विषयमा मैले तपाईलाई 3 हप्ता लगाएर सिरियस वाइजले धारावाहिक प्रकारले मैले तपाईलाई बताएँ मण्डली भनेको के हो भन्ने कुराको विषयमा, मण्डलीले गर्नुपर्ने सेवाको विषयमा कर्तव्यहरू के के हुन्, मण्डलीको ईश्वरप्रतिको सेवकाई, मण्डलीको संसारप्रतिको सेवकाई र मण्डलीको आपसको सेवकाई मैले तपाईलाई बताएँ। अनि मण्डलीको दर्शनको संकेत, परमेश्वरको दर्शन मण्डलीको संकेत भनेर मैले तपाईलाई मण्डली दुलही हो, ख्रीष्टको देह हो, मण्डली ख्रीष्टको घराना हो, मण्डली परमेश्वरको बगाल हो भन्ने कुराको विषयमा बताएँ। अनि घरानाको जिम्मेवारी के के हुन् भनेर घरानाको सदस्यहरूको विषयमा मैले तपाईलाई बताउँदै बताउँदै लगेँ। अनि हामी परमेश्वरको सन्तान हौँ भनेर पनि मैले तपाईलाई बताएँ। परमेश्वर स्वयं चाहिँ घरानाको पिता हुनुहुन्छ। हाम्रो येशू ख्रीष्ट चाहिँ परमेश्वर चाहिँ मत्ती 6:9 लेखे अनुसार तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै नै यस पृथ्वीमा पुरा होस् भनेर येशू ख्रीष्ट स्वयंले पनि भन्नुभएको आधारलाई मानेर परमेश्वरलाई नै हामीले शिर मानेका छौँ मण्डलीको। त्यसरी नै गर्दै गर्दै मैले येशू ख्रीष्टले मण्डलीलाई निर्माण गर्नुहुन्छ। वर्तमानमा संसारमा जति पनि इसाई अर्थात् मण्डलीहरू छन्, भवनहरू छ, त्यसको सबै निर्माणकर्ता चाहिँ येशू स्वयं हुनुहुन्छ। मत्ती 16:18बाट, प्रेरित 20:28बाट मैले तपाईँलाई बताएँ। अब भवनको निर्माणमा, विशेष निर्माणमा थुप्रै कुराहरू चाहिन्छ अनि त्यो निर्माण हुँदै गरेका कुराहरूले चाहिँ एक आपसमा मिलेर रहनुपर्छ भन्ने कुराको विषयमा मैले तपाईँलाई बताएँ। अनि मण्डली एउटा भवनसँग चित्रण गरिएको कारण चाहिँ भवन एक आपसमा चाहिँ आफ्नो आफ्नो ठाउँमा सजिएर सुसज्जित भएर रहेको हुन्छ भन्ने कुराको विषय मैले तपाईँलाई बताएँ। भवनको स्वभाव कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ मैले तपाईँलाई पवित्र हुनुपर्छ। मण्डली यो भवन पवित्र भवन हो। अनि यो मण्डली भवन पवित्र त्यसले मात्रै मान्नु सक्छ जसले आफैलाई पनि पवित्र राख्न सक्छ। हप्तामा एकचोटि या त महिनामा 3-4 चोटि मात्रै भेट हुने यो एउटा भवन भन्दा पनि ठुलो कुरा चाहिँ तपाईँ र मलाई नै प्रभु परमेश्वरले मन्दिर बनाउनु भएको छ। उहाँको उपस्थिति 24/7 जहिलेसम्म हामी संसारमा जीवित रहन्छौँ तहिलेसम्म हाम्रो हृदयमा उहाँको उपस्थिति रहिराख्ने हामीले माहौल तयारी गर्नुपर्छ भनेर पनि मैले तपाईँलाई बताएँ। अब ख्रीष्टको घरानाको सदस्यहरूको काम पनि मैले तपाईँलाई बताएँ। हाम्रो आफ्नो आफ्नो जिम्मेवारीहरू छ, त्यो सबै जिम्मेवारीहरू मैले बताएँ। त्यो जिम्मेवारीहरू कसैलाई ठुलो कसैलाई सानो नभएर सबैलाई आफ्नो आफ्नो बोलावट, आफ्नो आफ्नो वरदान अनुसार परमेश्वरले जिम्मेवारी दिएको छ भनेर पनि मैले तपाईँलाई बताएँ। अनि त्यस पछाडि म कहाँ पुगेँ भन्दा ख्रीष्टको देह भनेर उहाँले हामीलाई के गर्नुभएको छ, चित्रण गर्नुभएको छ। हालेलुया। देह भनिसकेको बादमा देहको विभिन्न अङ्गहरू छ, तर शिर चाहिँ एउटा मात्रै छ हाम्रो जीवनमा। अनि देह विभिन्न प्रकारको अङ्ग भए पनि हामी सबै एउटा शरीरमा जोडिएको छौँ भनेर मैले तपाईँलाई योभन्दा तेस्रो सेसनमा मैले तपाईँलाई बताएको थिएँ। र विभिन्नतामा पनि परमेश्वरले हामीलाई एकतामा जोड्नु भएको छ। हातको आफ्नै काम, खुट्टाको आफ्नै काम, अनि कान, नाक, विभिन्न शरीरको अङ्गहरू छ, त्यो सबैको आफ्नो आफ्नै काम भए तापनि हामी विभिन्नतामा एकता भएर परमेश्वरको महिमा गर्दैछौँ। हालेलुया। अनि त्यस पछाडि आज चाहिँ हामी शरीरको शिर भन्ने कुराबाट अन्तिम भाग आज हामी हेर्न गइराखेका छौँ। आउनुहोस्, म 2 मिनट 2 सेकेन्ड प्रार्थना गर्नेछु। परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँको वचन जो हामीलाई चाहिन्छ, तपाईँ आफै वचन हुनुभएको कारण मण्डलीमा आउनुहोस्। मण्डली भनेको चाहिँ स्वर्गसँगको सम्बन्धमा अनन्तसम्म जोडिने एउटा विषयवस्तु भएको कारणले प्रभु हामीलाई तपाईँ परमेश्वरले मण्डलीको वास्तविकता, आत्मिक अर्थ भित्र पसिजान सहायता गर्नुहोस्। सारा महिमा तपाईँ पवित्र आत्मालाई येशू ख्रीष्टको पवित्र नाउँमा, आमेन। संसारमा बस्दा समाज बदलिन सक्छ, संसारमा बस्दा पार्टी पनि बदलिन सक्छ, संसारमा बस्दा सबै कुरा बदलिन सक्छ, तर संसारमा बस्दा एउटै कुरा बदलिन सक्दैन, त्यो चाहिँ हो मण्डलीको अस्तित्वलाई बदलिन सक्दैन। किनभने यो मण्डलीको वास्तविक अस्तित्व चाहिँ कहाँनिर गएर टुङ्गिन्छ भन्दा स्वर्गमा गएर टुङ्गिन्छ। हाम्रो सम्बन्ध संसारको ठुला ठुला राज्यहरूसँग होइन।
हाम्रो सम्बन्ध संसारको धनी मानी मान्छेहरूसँग पनि होइन, तर हाम्रो सम्बन्ध चाहिँ स्वर्गमा भएको सृष्टिकर्तासँग अनन्तको लागि सिद्धाइ भएको कारणले हामी के हुनुपर्छ? उहाँको वचनको आधारले जिएको हुनुपर्छ। आमेन। तपाईँहरू यो भित्र प्रवेश गर्दै गर्दा तपाईँ साधारण व्यक्तिहरू तपाईँको आफ्नो दृष्टिकोणमा होला, म मान्छु। कतिजनाले म पढेको छुइनँ भन्नु पनि पायो, म गरिब छु भन्नु पनि पायो, म सानो गोरे जे भन्नु पनि पायो। तर यो भित्र पसिसकेको बादमा तपाईँ र मेरो अस्तित्व भनेको चाहिँ परमेश्वरको राज्यको राजकीय पुजारीगिरी र पवित्र जाति हो। हामीलाई परमेश्वरले उपनामहरू दिनुभएको छ। मैले तपाईँलाई अगाडि बताएँ, हामी उहाँको दुलही, उहाँको घराना, उहाँको अङ्ग, थुप्रै कुराको विषयमा उहाँले हामीलाई उपनामहरू दिएको छ। कति धन्य हाम्रो परमप्रभु परमेश्वर, जसले हामीलाई धुलोबाट उठाइकन उहाँको सिंहासनको अस्तित्वमा राख्नुभयो। हालेलुया। यसले गर्दाखेरि शिरको विषयमा सबै कुरा उहाँको चरणको अधीनमा राखिदिनु भयो र उहाँलाई सबै कुराको शिर हुनलाई मण्डलीलाई दिनुभयो भनिकन एफिसी 1 अध्यायको 22 खण्डलाई म यसरी पढ्दैछु। एफिसी 1 अध्यायको 22 खण्ड। धेरै म पदहरू तपाईँलाई दिँदैछु, तपाईँले सायद पदहरू नोट गर्नुभएको छ होला भनेर म विश्वास गर्छु। तपाईँले या त भोइस रेकर्ड गर्नुभयो होला भनेर पनि म विश्वास गर्छु, किनभने परमेश्वरको वचन चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। हालेलुया। यहाँ 1:22 ले भन्छ, र सबै कुराहरू उहाँको पाउमुनि पारिदिनु भयो र उहाँलाई सबै कुराहरू माथि शिर हुनको निम्ति मण्डलीलाई दिनुभयो। मण्डलीको शिर चाहिँ येशू हुनुहुन्छ। शरीरको सबै भागहरूलाई चाहिँ निर्देशन कसले दिन्छ भन्दा शिरले दिन्छ। हेर्नुहोस्, सानो सानो भन्दादेखि लिएर ठुला ठुला इन्फर्मेसन चाहिँ कसले दिन्छ भन्दा शिरले दिन्छ। तपाईँलाई भोक प्यास लागेको, चित्त दुखेको, तपाईँलाई पोलेको, तपाईँलाई चिल्लाएको, सबै गलेको महसुस चाहिँ तपाईँलाई कसले दिन्छ भन्दा शिरले दिन्छ। किनभने शिर चाहिँ विवेकशील छ अनि यो चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। जसको शिर छैन त्यो मान्छेको शरीरको केही पनि के हुँदैन। शिर भएर पनि कतिको फेरि विवेक चल्दैन। तपाईँलाई थाहा छ, मानसिक सन्तुलन हरायो भने हट्टाकट्टा मान्छे पनि के हुन्छ? बेअर्थ हुन्छ। हाम्रो परमप्रभु परमेश्वर मण्डलीको शिर, यो मण्डलीको शिर पनि प्रभु हुनुहुन्छ भने तपाईँ र मेरो व्यक्तिगत जीवनको शिर पनि परमेश्वर नै हुनुहुन्छ। उहाँलाई हामीले शिर बनाएर राख्नुपर्छ। उहाँले भन्नुभएको छ सबै कुराको निम्ति मण्डलीको शिर हुनको निम्ति उहाँलाई दिनुभयो भनिकन भन्दछ एफिसी 1:22। कलस्सी 1:18लाई पनि म यसरी पढिदिँदैछु। अनि उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। तपाईँले बाइबल खोज्नु पाउनुहुन्न भने म जब तपाईँलाई पढिदिनु भन्छु तब तपाईँले पढ्नुहोस्, नत्र भने तपाईँले नोट गर्नेले नोट गर्नुहोस्, अडियो रेकर्ड गर्नेले अडियो रेकर्ड गर्नुहोस्, तपाईँलाई काम लाग्छ। अनि शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकोहरूबाट बिउँतोमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दियोस्। हालेलुया। मण्डलीमा सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुपर्छ। हेर्नुहोस्, परमेश्वरको वचन बाहेक दायाँ बायाँ तल माथि काहीँ केही पनि मण्डलीले गर्नु हुँदैन भनिकन पावलले कलस्सीको मण्डलीलाई भन्दछ। हो पनि, मण्डलीहरू परमेश्वरको इच्छा विपरीत मानिसहरूको इच्छामा बढ्यो भने मण्डली संसारसँग सम्झौता गर्छ। धेरै व्यक्तिहरूले, ठुला ठुला व्यक्तिहरूले यसो भन्छन्, मण्डली चाहिँ सतावटले सिद्धिँदैन, तर मण्डली चाहिँ सम्झौताले गर्दा आज बर्बाद हुँदैछ। सतावटले चाहिँ मण्डली सिद्धिने भएको भए आजको दिनसम्म सायद संसारभरि भएको मण्डलीहरू निमट्टन नै हुनुपर्ने थियो। कस्ता कस्ता शक्तिशाली राजाहरूले शक्ति लगाएर मण्डलीलाई सिद्ध्याउने प्रयास गरे, तर मण्डली झन बढेर गयो। तर मण्डली आज बिस्तारै बिस्तारै स्लो पोइजनले नष्ट भएको जस्तो चाहिँ कसरी नष्ट हुँदैछ भन्दा सम्झौताको कारणले। मण्डलीभित्र हुने क्रियाकलापहरूमा कुनै पनि हालतले सम्झौता हुनु हुँदैन। हेर्नुहोस्, यो काठले बनाएको एउटा पुलपिट भन्छौँ हामी यसलाई, पवित्र स्थान। धेरैजना व्यक्तिले सायद पुरानो करारको पवित्र स्थानको विषयमा थाहा पाउनु भएको छ, तर आज यो पुलपिटलाई सर्वसाधारण मानिसहरूले भाषण बोल्ने एउटा डेस्क मात्रै मान्दछन्। होइन प्रियहरू, यहाँनिर परमेश्वरको उपस्थिति छ भनेर जसले श्रद्धाको साथमा विश्वास गर्छ त्यही नै परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दाखेरि मण्डली परमेश्वरको पवित्र स्थान भएको कारणले हामीले परमेश्वरलाई पहिलो स्थान दिनै पर्छ। तपाईँ यहाँ ढोकाभित्र आउँदै गर्दाखेरि धेरैजना व्यक्तिहरूले मन्दिरलाई ढोकेर मन्दिरभित्र प्रवेश गर्छन्। यद्यपि चर्चलाई ढोक्नु भनेर तपाईँलाई म मूर्ति पूजा गर्नु चाहिँ लाउँदिनँ, तर मन्दिरमा प्रवेश गर्ने मान्छे एउटा खोला, नाला, पुल क्रस गर्दै गर्दा पनि मान्छेले पाती चढाउँछ, मान्छेले पैसा दक्षिणा चढाउँछ, अनि उनीहरूले भन्छ यो के अरे खोला देउतालाई चाहिँ खुसी बनाएर तर्यो भने मेरो यात्रा शुभ रहन्छ। मण्डलीभित्र आउँदै गरेको हामीले पनि यदि परमेश्वरलाई स्थान दियौँ भने पाती चढाउनु भनेको पनि होइन, पैसा चढाउनु भनेको पनि होइन, तर म चाहिँ यो भित्र प्रवेश गर्दाखेरि परमेश्वरको वचनको आधारको जीवन जिएको हुनुपर्छ भनेर जसले मान्यता लिन्छ उसले प्रत्येक दिन आफ्नो जीवनलाई परमेश्वरको नजदिकमा पाउँछ। हालेलुया। तपाईँलाई थाहा छ, भुइँ क्लासबाट जब हाम्रो विद्यालय सुरु हुन्छ, भुइँ क्लासबाट 4 क्लाससम्म प्राइमेरी लेभलमा जब हामी हुन्छौँ, त्यहाँदेखि पाँचौँ क्लासदेखि हामी दसौँ क्लाससम्म पुग्दा हाई स्कुल भन्छौँ। अनि 4 क्लाससम्म पढ्दाखेरिको विद्यार्थीको चरित्र र 5 कक्षादेखि उकालो पढ्दाखेरिको विद्यार्थीको चरित्रमा फरक आएको हुन्छ। उसले आफैले आफैलाई स्ट्यान्डर्ड अलिकति म माथिल्लो तहमा पुगेँ भनेर आफैलाई अलिकति के गराएको हुन्छ भन्दा सतर्क गराएको हुन्छ। जसै 5, 6, 7 हुँदै जाँदा उसले झन्झन आफैले आफैलाई के गर्दै गरेको हुन्छ, हेट अब म सानो छैन, अब म साधारण कक्षामा छैन। त्यस पछाडि दसौँ क्लास पास गरिसकेर आइरन गेट भन्छ होइन, त्यो फलामको गेट पास गरेर 11 र 12मा पुग्दाखेरि ऊ झन् अर्कै स्ट्यान्डर्ड मेन्टेन। त्यहाँदेखि त उसको कपालको डिजाइन चेन्ज हुन्छ, उसको बोल्ने शैली चेन्ज हुन्छ, उसको झोला बोक्ने तरिका चेन्ज हुन्छ, सबै चेन्ज हुँदै जान्छ। यसरी नै हामीले पनि परमेश्वरको मण्डलीमा जाँदा आफैले आफैलाई माथिल्लो लेभलमा उचाल्दै जानुपर्छ प्रिय। किनभने हामीले परमेश्वरलाई पहिलो स्थान दिन्छौँ भने हाम्रो जीवनको जीवनशैलीबाट, हाम्रो बसाइबाट पनि परमेश्वरको महिमा हुनुपर्छ। हेर्नुहोस्, सुरुमा जसरी हामी मण्डलीमा आयौँ, कस्तो हामीसँग जोस र जाँगर थियो, कस्तो हामीसँग प्रेम र लगाव थियो। कुनै मान्छेलाई भेट्दै गर्दाखेरि यस्तो लाग्थ्यो कि मैले येशूलाई भेट्दै जस्तो लाग्थ्यो। आज सङ्गति छ भन्दाखेरि घरको काम धन्दा सब त्याग गरेर हामी रातौँ दिनसम्म सङ्गति गर्ने हाम्रो एउटा त्यो समयको माहौल थियो। तर आज 20औं वर्ष पछाडि आइपुग्दा त्यो जोस कहाँ हरायो, किन हरायो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई हामीले सबै कुरामा प्राथमिकता नदिएको कारणले हामी आज कमजोर भएका छौँ, सम्झौता गरेको कारणले। अब त्यो दिनमा भन्दाखेरि आजको जोसमा चाहिँ हामी दोबर हुनुपर्ने हो। त्यो दिनको समर्पणतामा भन्दा आजको समर्पणतामा हामी दोबर हुनुपर्ने। तर आजको हाम्रो समर्पणता के छ थाहा छ? आजको हाम्रो समर्पणता चाहिँ झन् कमजोर, कमजोर, कमजोर बन्दै गएको छ। 7वटा मण्डलीलाई प्रकाशित वाक्यमा परमेश्वरको दासले लेख्दै गर्दा भन्छ, तिमीले पहिलो प्रेम गुमाएको छौ, यस कारणले गर्दा विचार गर, तिमी कहाँबाट तिमी हरायो, कहाँबाट तिमी लड्यौ, तिमी त्यो पहिलो प्रेममा फर्क भनिकन भन्दछ। येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। यहाँ आउँदै गर्दाखेरि प्रियहरू, मण्डलीको शिर येशू हुनुहुन्छ भने उहाँको श्रद्धा र भक्तिमा हामी यहाँनिर आदरको साथमा बस्नुपर्छ। कुनै पनि संसारको एकजना इज्जतदार सम्माननीय व्यक्ति सभामा उपस्थित हुँदाखेरि हामी सबैजना उठ्छौँ, या त सबैजनाले हामी उसलाई सम्मानको साथमा फुलमाला लगाउँछौँ। तर हाम्रो परमप्रभु परमेश्वर संसारमा भएको राजाहरूभन्दा पनि राजा, जसको उपस्थितिमा तपाईँ र म कति धेरै श्रद्धाले शिर झुकाउनुपर्छ। मण्डली, आज मण्डलीमा यो चरित्रहरू छैन। यो मण्डलीमा यो चरित्रहरू नपाएको कारणले मण्डली आज शक्तिशाली होइन, तर मण्डली आज सम्झौतामा भएको कारणले संसारको दृष्टिकोणमा पनि मण्डली आज समाजको घर जस्ता मात्रै भएको छ। उहाँले भन्नुभएको छ, ख्रीष्ट शरीरको मुक्तिदाता हुनुहुन्छ। हालेलुया। सबैले भनौँ हालेलुया। एफिसी 5:23 म तपाईँको निम्ति पढिदिन्छु, तपाईँले नोट मात्रै गर्नुहोस्। यहाँ यसो भन्छ, किनकि पति पत्नीको शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीको शिर हुनुहुन्छ अनि उहाँ नै शरीरको मुक्तिदाता हुनुहुन्छ। सबैले भनौँ आमेन। शरीरमा बाध्य बनाएर शैतानले हामीलाई पापको दास बनायो। अदनको बगैँचामा त्यो फल खाने अभिलाषाको एउटा दास, शरीरको दास बनाएर परमेश्वरको महिमादेखि मानिस जातिलाई सधैँ सधैँको लागि पतन गरायो। तर फेरि दोस्रो चोटि आदम बनेर येशू आउनु भएर त्यो आदम अदनको बगैँचामा हारेको, अदनको बगैँचामा महिमाको जीवन गुमाएको शैतानको हातबाट खोसेर लिएर अहिले फेरि येशू ख्रीष्टद्वारा तपाईँ र मलाई त्यही महिमाको जीवन येशूले दिनुभएको छ। यसैले गर्दा येशू शरीरको मुक्तिदाता हुनुहुन्छ। हामीले शरीरमा मुक्ति पाउनु खाँचो छ। आत्मा परमेश्वरको हातमा छ, तर शरीरमा हामी कमजोर भएको कारणले आत्मा पनि नरकमा पर्दछ। धेरै यसमा मत र विमतहरू छ। कतिले भन्छ, अनुग्रहको शिक्षकहरूले भन्छ कि एकपल्ट मुक्ति पाएपछि मान्छेले मुक्ति गुमाउँदैन। एकपल्ट अनुग्रहको परमेश्वरको छारीमा आएपछि संसारमा हामीले जस्तै पाप गर्दाखेरि पनि मुक्ति गुमिँदैन भनेर शिक्षाहरू पनि आउँदैछ। जुन कुरो चाहिँ आज वर्तमानको मण्डलीलाई साह्रै मजा आउँछ। किन भन्दाखेरि उनले 2 महिना राम्रो चर्चमा गएर 3 महिनामा जाँड खाँदा पनि केही पनि हुँदैन। अब छैटौँ महिनामा फेरि फर्केर आएर नवौँ महिनादेखि फेरि जाँड खाँदै संसारतिर फर्किँदा पनि केही हुँदैन भनेर उसले सजिलो बाटो पाएको छ। होइन प्रियहरू, हामी आत्माको उद्धार र मुक्तिको निम्ति चाहिँ शरीरको दास बन्नु हुँदैन हामीलाई। परमेश्वरको वचन मत्ती 26 अध्यायको 41 पदमा गेत्समनीको बगैँचामा येशूले आफ्नो चेलाहरूलाई के भन्नुभयो थाहा छ? तिमीहरूको आत्मा चाहिँ तयारी छ तर शरीर दुर्बल छ। शरीर दुर्बल भएको कारणले आज धेरैजना व्यक्तिहरूले परमेश्वरको उपस्थितिलाई महसुस गर्न सकेको छैन। परीक्षा हामी केमा पर्छौँ भन्दा शरीरको अभिलाषामा हामी परीक्षा पर्छौँ। याकुबले भन्छ तृष्णा, शरीरको भागहरूबाट तृष्णा आउँछ। जब तृष्णा गर्भवती भएपछि त्यसले पापलाई जन्माउँछ भनिकन परमेश्वरको वचनले प्रश्न भन्दछ। हाम्रो जीवनबाट ईर्ष्या हुनु भनेको आत्माको त्यो भाग होइन, त्यो शरीरको भागहरू हो। हाम्रो जीवनबाट घमण्ड हुनु भनेको त्यो आत्माको भाग होइन, त्यो शरीरको भागहरू हो। हाम्रो जीवनबाट यस्ता थुप्रै थुप्रै कुराहरू जो शरीरको भागहरू हो, शरीरले अभिलाषा जहिले पनि आत्माको विरुद्धमा गर्दछ। तर येशू ख्रीष्ट एफिसी 5:23 भन्छ, मण्डलीको शिर हुनलाई मात्र दिनु भएन, तर उहाँले मण्डलीको शरीरको निम्ति मुक्ति उहाँले दिनुहुन्छ। हालेलुया। एउटा श्रीमान भएको श्रीमतीलाई सोध्नुहोस् र एउटा श्रीमान नभएको श्रीमतीलाई सोध्नुहोस्, समाजमा जिउँदाखेरि एउटा विधवा स्त्रीलाई जिउनु कति गाह्रो हुन्छ। एउटा एक्लै स्त्रीलाई सोध्नुहोस्, इष्टमित्र र दाजुभाइ र समाजको बीचमा आफ्नो जिन्दगीभरि एक्लो जीवन जिउनु कति गाह्रो हुन्छ, त्यो पुरुषलाई पनि स्त्रीलाई पनि। आज मण्डली धेरै जति चाहिँ येशू ख्रीष्ट विहीन जिराखेको छ। एउटा शरीरको एउटा उदाहरण दिएर परमेश्वरले बुझाउन चाहनुहुन्छ, शरीरमा त एक अर्काको पूरक बन्छ, एक अर्काको सहयोग बिना अधुरो हुन्छ भने मण्डली जो परमेश्वरको अनन्तको घरमा पुग्ने मण्डली चाहिँ ख्रीष्ट विहीन छ भने कस्तो हुन्छ? आज धेरै मण्डलीहरू चाहिँ मान्छेको विवेकले चल्दैछ, धेरै मण्डलीहरू आज पैसाको बलमा चल्दैछ, धेरै मण्डलीहरू आज शिक्षाको भरमा पनि चल्दैछ, धेरैजना मण्डलीहरू थुप्रै थुप्रै प्रकारको भरमा चल्दैछ। तर प्रियहरू, तपाईँ र म जुन मण्डलीमा छौँ, यो मण्डलीभित्र परमेश्वर नै सर्वसर्वे हुनुपर्छ। जो व्यक्तिले परमेश्वरलाई सर्वैसर्वे बनाउँछ उसलाई 10 चोटि तिमीले यो नगर भनेर भन्नु पर्दैन। यदि तपाईँको जीवनको मुक्तिदाता, तपाईँको जीवनको जिउने आधार चाहिँ येशू ख्रीष्ट हो भने तपाईँलाई जिन्दगीको परिस्थितिले कहिले पनि पछार्दैन। पछ्याउँछ तर तपाईँलाई कहिले पनि पछ्याउँदैन। व्यक्तिले भन्ने गर्छ, आकाशमा उड्ने चरालाई मेरो टाउकोबाट नउड भनेर हामी भन्न सक्दैनौँ, उसको उड्ने काम हो। तर आएर टाउकोमाथि त्यसले गुण बनाउनु चाहिँ हामीले दिनु हुँदैन। यो चाहिँ ठुलो कुरा छ। आज मण्डलीले यो शिरमाथि कसलाई राखेको छ? कसलाई राखेको छ? बाइबलले भन्दछ उहाँ अन्तिम स्रोत, परिभाषा र शरीरको वृद्धिको लक्ष्य हुनुहुन्छ। एफिसी 4:15 पदलाई फेरि म यसरी पढ्दैछु, तपाईँले सुन्नु मात्रै होस्। तर प्रेममा साँचो बोल्दै हामी सबै कुरामा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रिस्टसम्म बढौँ। सबैले भनौँ बढौँ, जोडले भनौँ बढौँ। हाम्रो शिर ख्रिस्ट येशू हुनुहुन्छ भने प्रेममा कसरी? प्रेममा साँचो बोल्दै हामी अगाडि बढौँ। आज मण्डलीहरूमा प्रेम सेलाएर गएको छ। मत्ती 24 अध्यायमा हामीले हेऱ्यौँ भने अन्तको दिनहरूमा धेरैको प्रेम सेलाएर जानेछ भनेर बाइबलले भन्दछ। किनभने मान्छेहरू स्वार्थी बन्दै जाँदैछ, आफ्नो लागि बाहेक अर्कोलाई नसोच्ने प्रकारको वातावरणहरू मण्डलीमा आउँदैछ। तर बाइबलले भन्छ प्रेममा तिमीहरू एक अर्कामा के गर? बढ। तपाईँ र म कतिको बढ्दैछौँ? बढ्नु खाँचो छ। साँचो बोल्दै। तपाईँ साँचो बोल्नुहुन्छ?
बोल्ने कुराको विषयमा बाइबलले भन्दछ, तपाईँ साँचो बोल्नु हुँदैछ? तपाईँले प्रत्येक दिन कतिवटा वर्ड बोल्नुहुन्छ तपाईँ दिनमा? अब धेरै अनुसन्धानकर्ताहरूले चाहिँ भन्छ दाजुभाइ भन्दा दिदीबहिनी बेसी बोल्छन् भनेर। होला पनि, म अब त्यसलाई होला भन्छु है। नानीहरूलाई अलिकति प्लिज तपाईँहरूले कन्ट्रोल गरिदिनुहोस् ल, बाहिरबाट घुमाउनु लानुहोस्, किन नानीहरूले गर्दा तपाईँलाई डिस्टर्ब हुँदैछ वचन सुन्नु, मलाई पनि बोल्न डिस्टर्ब हुँदैछ। अनुसन्धानकर्ताले जे भने पनि हामी दिनमा धेरै भाषा बोल्छौँ, धेरै भाषा बोल्छौँ, तर धेरै भाषा बोल्दै गर्दा कतै त्यहाँनिर शैतानको झुट बोल्ने भाषा चाहिँ बोल्दैछौँ कि छैन? शैतानलाई सपोर्ट हुने भाषा बोल्दैछौँ कि छैन? बाइबलमा भनेअनुसार बाइबलमा हुँदैन भन्ने शब्द चाहिँ येशू ख्रीष्टमा छैन, तर हुँदैन भन्ने शब्दहरू हाम्रो जीवनबाट आउँदछ। म गर्न सक्दिनँ भन्ने जसकोमा छ नि, तपाईँले पवित्र आत्मालाई सपोर्ट होइन, तपाईँले दुष्ट आत्मालाई सपोर्ट गर्नुहुँदैछ। म जान्दिनँ भन्ने जसले भन्नुहुँदैछ नि, तपाईँ पवित्र आत्माको सपोर्टर होइन, तपाईँ दुष्ट आत्माको सपोर्टर हो। म सक्दिनँ, म जान्दिनँ, म गर्दिनँ, म बुझ्दिनँ, न न न लाग्दै गएको शब्दहरू चाहिँ परमेश्वरको शब्द होइन। किनभने कलस्सी 5:4-15 भन्छ, तिमीहरू प्रेममा सत्य बोलेर ख्रीष्टसँग अगाडि बढ्दै जाऊ। बाइबलले भन्छ, दुर्बलले भनोस् म बलियो छु, गरिबले भनोस् म धनी छु, निर्धनले भनोस् म बलियो छु। हालेलुया। मण्डलीभित्र छिरिसकेको हामी तपाईँले जहिले पनि सकारात्मक बोल्नुपर्छ। सायद सकारात्मक बोल्नुभयो आज भने त्यसको जवाब तुरन्तै आउँछ भनेर चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ, तर एक दिन न एक दिन पक्का आउँछ। रायोको दाना उम्रिनुमा र नरिवलको बोट उम्रिनुमा धेरै टाइम लाग्छ नि। रायोको दाना 2 दिनमै फुटेर निस्किन्छ, 4 महिना ग्यारेन्टी मात्रै हो, तर 4 महिनामा फेरि हराउँछ। नरिवलको दाना तर महिनौ पछाडि उम्रेला, जिन्दगीभरि फलिरहन्छ त्यसले। तपाईँ र मेरो जीवनको विश्वासको शब्द पनि रायोको दाना जस्तो उम्रेको चाहनुहुन्छ कि नरिवलको बोट जस्तो उम्रेको चाहनुहुन्छ? त्यो तपाईँको हातको कुरा हो। सत्य बोलेर बढ भन्छ। मैले भन्दैछु यो मण्डली चाहिँ नेपाली जगतको बृहत मण्डली होस् प्रभु भन्दाखेरि जमिनले पुग्दैन फेरि यो। अब पर पैनीदेखि लिएर ऊ परसम्मको हुनुपर्छ, अन्त मात्रै नेपाली जगत ठुलो हुन्छ। तर म बोल्दैछु, मलाई थाहा छैन मेरो जुनीभरिमा त्यो हुन्छ, पुरा हुन्छ या हुँदैन, मलाई थाहा छैन, तर सत्य बोल्दैछु र परमेश्वरको विश्वासको वचन बोल्दैछु। अब मण्डलीले चाहिँ हे उहाँले के भनेको हो, को छ र त्यस्तो मान्छे यहाँनिर भनेर तपाईँले मलाई चाहिँ सही प्रकारले सपोर्ट गर्नुपर्नेमा गलत प्रकारले सपोर्ट गर्नु भने के हुन्छ? फेरि सत्य बोल्नुपर्छ। हैदराबादको एकजना पास्टर सतीश हुनुहुन्छ, अचम्मको व्यक्ति, उहाँको गवाही मैले सुनेको। विश्वको तेस्रो बृहत चर्च, 1,50,000 विश्वासी छ अहिले उहाँको, इन्डिया हैदराबाद। अनि उहाँले परमेश्वरसँग प्रार्थना गर्नुभयो आजभन्दा 10-11 वर्ष अगाडि, प्रभु ठुलो ठुलो पिक्चर हल सिटीमा छ, ठुलो ठुलो सपिङ मल सिटीमा छ, ठुला ठुला मार्केटहरू सिटीमा छ, मेरो चर्च पनि सिटीमा मलाई चाहिन्छ। हैदराबादमा मलाई 10 कट्ठा जमिन चाहिँ सिटीमा चाहिन्छ। यति शक्तिशाली प्रार्थना गर्नुभयो, मान्छेले नपत्याएको 10 कट्ठा प्रभुले जमिन मेन सिटीमा जुटाइदिनु भयो। त्यसपछि प्रभुलाई उहाँले प्रार्थना गर्नुभयो, प्रभु नहेम्याले वर्षौँ भत्केको यरूशलेमको पर्खाल 52 दिनमा बनाउनु भयो, यो मण्डली पनि 52 दिनमा बनिनुपर्छ भनेर जसै उहाँले काम सुरु गर्नुभयो, 52 दिनमा त्यो चर्च उद्घाटन भयो। हालेलुया। अहिले पनि छ इन्डियामा विश्वासको वचन, अहिले पनि छ प्रियहरू। साउथ कोरियामा तपाईँले डाक्टर पल योङ्गिचोको कुरा गर्नु भने अब त उहाँको पुग्यो होला सायद 18-20 लाख मण्डली। उहाँले परमेश्वरको वचनद्वारा भन्नुहुन्छ, तपाईँले यत्रो धेरै आत्माहरू कसरी जित्नुहुन्छ भनेर इन्टरभ्यू लिँदै गर्दा साधारण कुरा उहाँले भन्नुभयो, म दिनमा केवल 5 घन्टा प्रार्थना गर्छु र परमेश्वरको सेवकाईको निम्ति म उहाँमाथि नै भर पर्छु भन्दै थियो। अब बिहान बेलुका दिउँसो जोड्दा मेरो स्वयंको पनि 5 घन्टा त प्रार्थना हुँदैन। हेर्नुहोस्, बरु 5 घन्टा हामी फाल्टो कुरामा बिताउँछौँ। तपाईँ र म बाइबल त पढ्न भ्याउँदैनौँ, कति बिजी हामी। आमा, यतिको बिजी त ओबामा पनि थिएन होला, यतिको बिजी त सायद अहिले केपी ओली पनि छैन होला। मण्डली साह्रै बिजी, उठेर दाँत मोल्नु भ्याएको छैन, चुला सल्काइहाल्नुपर्छ। चुला सल्केको भ्याउनु हुँदैन, धुनु विधि धोइसक्नु।
हुँदैन, फेरि दिउँसो खाने बेला भइहाल्छ। कति साह्रो बिजी। हामी परमेश्वरमा बढ्दै जानुपर्छ मण्डली। हेर्नुहोस्, तपाईँहरू यत्रो वर्ष हुनुभयो, तपाईँले आफैलाई विचार गर्नुहोस् त, म सुरुमा यहाँ थिएँ, म सुरुमा यहाँ थिएँ, अब म कहाँ हुँदैछु? तपाईँले विचार गर्नुहोस् न, बढ्दै हुनुहुन्छ कि तपाईँ के हुनुहुँदैछ? येशू ख्रीष्ट बढेको चाहनुहुन्छ। हालेलुया! येशू ख्रीष्ट बढेको चाहनुहुन्छ। कलस्सी 2:19 पनि म पढिदिन्छु, तपाईँले सुन्नु मात्रै होस् ल। तपाईँलाई आज म आफै पढिदिन्छु है त। यहाँ भन्छ, र शिरलाई पक्रिराखेको हुँदैन, जसबाट जोड्नेहरू र बन्धनहरूद्वारा पोषण पाएर एकसाथ बाँधिएर सम्पूर्ण शरीर परमेश्वरको वृद्धिले बढ्दै जान्छ। हालेलुया! तपाईँको प्रार्थनाको वृद्धि हुँदैछ, तपाईँको बाइबल अध्ययनको वृद्धि हुँदैछ, तपाईँको आज्ञा पालनको वृद्धि हुँदैछ, तपाईँको पवित्र जीवन जिउनको निम्ति वृद्धि हुँदैछ, तपाईँको सुसमाचारको जीवनशैली वृद्धि हुँदैछ, तपाईँले क्षमा दिने कुराको वृद्धि हुँदैछ, तपाईँले क्षमा माग्ने कुराको वृद्धि हुँदैछ, तपाईँले आज्ञा पालनहरू गर्ने कुरामा वृद्धि हुँदैछ। तपाईँले सुरुमा 5 रुपियाँ, अब यो कुरा गर्दै गर्दाखेरि माग्यो नभन्नुहोस् ल प्लिज। सुरुमा तपाईँले 5 रुपियाँ भेटी चढाउनुहुन्थ्यो, आजभोलि हाम्रो मण्डलीमा खुद्रा चढ्दैन, राम्रो कुरा। 5 रुपियाँ चढाउनु हुँदै थियो, आज आउँदा तपाईँको भेटी 50 रुपियाँ हुँदैछ, वृद्धि हुँदैछ कि घटेर 2 रुपियाँमा पुग्दैछ? यो पनि वृद्धि मध्येमा एउटा वृद्धि हो, विश्वासको वृद्धि हो। 500 रुपियाँ तपाईँको भेटी चढ्दैछ। कुनै कुनै चर्चहरूमा तपाईँ जानुभयो भने नि 50 रुपियाँभन्दा मुनि भेटी नचढाउनु भनेर सूचना पेटी टालेको हुन्छ अरे। यहाँ हाम्रोमा छैन, किनभने हामी विश्वासको जाँच पवित्र आत्माले गर्नुहुन्छ, मण्डलीले हामी गर्दैनौँ। कुनै कुनै मण्डलीको सदस्य बन्न, कुनै कुनै संस्थाको सदस्य बन्नको निम्ति नि प्रियहरू सदस्यता शुल्क 500 रुपियाँ लिइन्छ। हामी सदस्यता शुल्क 500 पनि लिँदैनौँ, 5 रुपियाँ पनि लिँदैनौँ। तर तपाईँ ख्रीष्ट येशू साँच्चै नै मण्डलीको शिर हो भनेर मानिलिनु भयो भने तपाईँले दिने कुराको वृद्धि तपाईँ आफै थाहा पाउनुहुन्छ। बाइबलले भन्छ, तिमी जुन नापले नाप्छौ तिमी त्यही नापले पाउँछौ। किनभने हामी कसलाई दिँदैछौँ? चर्चलाई दिँदैछैनौँ, हाम्रै आशिषमा आउने वृद्धिको निम्ति हामी दिँदैछौँ। उदाहरण, ब्याङ्कमा तपाईँ जति हजार थुपार्नुहोस्, एटिएमबाट उति हजार निकाल्नु पाउनुहुन्छ। ब्याङ्कमा 5000 थुपारेर एटिएममा 50,000 निकाल्दा मिल्छ? एटिएम धोकेबाज कि तपाईँ धोकेबाज? थुपार्ने मान्छे धोकेबाज। आज हामी परमेश्वरमा कतिको बढ्दैछौँ? बाइबल अध्ययन त आजभोलि त हाम्रो झन् बढेर जानुपर्ने। खोइ त मैले अस्तिदेखि भन्दैछु मण्डली, तपाईँ बाइबल अध्ययनमा बढ्नुहोस्। जो मान्छे बाइबल अध्ययनमा बढ्छ, उसको शिर चाहिँ साँच्चै परमेश्वर हो। हालेलुया। धेरैजना मान्छेहरू बोल्न रुचाउँछ, सुन्न रुचाउँदैन। धेरै मान्छे सिकाउन रुचाउँछ, सिक्न रुचाउँदैन। सिकाउनु वृद्धि होइन प्रियहरू, सिक्नु वृद्धि हो। बोल्नु चाहिँ वृद्धि होइन प्रियहरू, सुन्नु वृद्धि हो। किनभने बाइबलमा भएको सारा अगमवक्ताहरू, दार्शनिकहरू केवल उनीहरूले परमेश्वरको कुरा सुने, उनीहरूले बोले कम्ती, धेरै काम गरे। उनीहरूले धेरै बोलेनन्। उनीहरू मोशालाई परमेश्वरले बोलाउनु भयो, मोशा बोल्नु भएन। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, अब्राहम बोल्नु भएन, कार्य गरेर देखाउनु भयो। वृद्धि, तपाईँ र मेरो वृद्धि कसरी हुँदैछ? तपाईँ कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? तपाईँले आफूले आफूलाई सोध्नुहोस् है, म कहाँ छु? आफूलाई तल देख्नुहुन्छ कि आफूलाई माथि देख्नुहुन्छ? तपाईँको दृष्टिमा पवित्र आत्माको लेन्स टक्कै लगाएर हेर्नुहोस्। कलस्सी 2:19 ले कति मिठो भन्छ, कति मिठो भन्छ कि जोर्नीलाई बन्धनद्वारा हुँदै, जसबाट जोर्नी र बन्धनद्वारा पोषण पाएर, पोषण पाएर। हालेलुया। हाम्रो मण्डलीले त वचनको पोषण धेरै पाएको जस्तो लाग्छ है मलाई। मेरो आफ्नो अनुसन्धानमै धेरै परमेश्वरको शक्तिशाली दासहरू हामी यहाँ निम्तायौँ, धेरै पोषण पाएको छ मण्डलीले। तर कोही कोही बेला चाहिँ बोट बिरुवाहरू नि थारा हुँदो रहेछ। अब नेपाली शब्द त्यो हो, अब त्यसको अर्को शब्द के भन्छ मलाई थाहा छैन। थारा हुँदो रहेछ। बोट चाहिँ कतै ठुलो, मकैको विचार गर्नुहुन्छ, घोगा पनि कतै चारटा लागेको हुन्छ एउटा बोटमा, च्यातेर हेर्दा त सब थोते। आज धेरै मण्डली चाहिँ थोते भइसकेको छ। तपाईँको वृद्धि हुँदैछ, मलाई थाहा छ। तपाईँको व्यापार वृद्धि हुँदैछ, तपाईँको लाउने शैली वृद्धि हुँदैछ, बस्ने तरिका वृद्धि हुँदैछ, तर आत्माभित्र थोते मकै लागे जस्तो कता कता थोते मात्रै छ। शरीरको वृद्धि मात्रै होइन, परमेश्वरले आत्माको वृद्धि चाहनुहुन्छ। हालेलुया! आत्माको वृद्धि चाहनुहुन्छ। ख्रिस्ट शरीरको शिर हुनुहुन्छ। एक अर्कालाई देखभाल गर्नको लागि र सहयोग गर्नको लागि हामीले उहाँमा भरोसा गर्नुपर्छ। हाम्रो भरोसा केवल को हो? येशू हुनुहुन्छ। धेरैजनाको भरोसा मण्डली हुन्छ, किन भन्दा परि आयो भने छ हो, सामाजिक हिसाबले हामी हो, तर जस्तै परिस्थितिमा पनि येशू मेरो साथमा हुनुहुन्छ भन्ने मान्छे परिस्थितिदेखि डराउँदैन। धेरै व्यक्तिहरू मैले देखेको छु, उसको घरमा भिजिटमा नगइदिँदाखेरि चर्च बदलिन्छ, उसको घरमा समयमा कटेज मिटिङ नदिँदाखेरि चर्च छोडिदिन्छ, उसलाई मण्डलीमा मौका नदिँदाखेरि चर्च छोड्नु मात्र त के, धेरैजना मान्छेहरूले येशूलाई छोडिदिन्छ। कति दुःख लाग्दो स्थिति छ। कतै हाम्रो परिवार, हाम्रो जिन्दगीहरू यस्तै प्रकारको त छैन। म जुन चर्चमा हुर्के, जुन व्यक्तिले मलाई प्रभुमा हुर्काउनु भयो, जिन्दगीमा मैले कहिले उहाँलाई छोड्छु भनेर सोचिनँ। कहिले पनि अरू मान्छेहरूलाई फलानासँग चाहिँ मलाई सङ्गति मिलेन, फलानासँग मेरो विश्वास मिलेन भनेर कहिले पनि मैले बात मार्ने मेरो हिम्मत पनि भएन, मौका पनि भएन। आजको दिनसम्म जो व्यक्तिले मलाई हुर्काउनु भयो प्रभुमा, नाम नभनौँ, उहाँलाई म सम्मान गर्छु। तर आज धेरैजना व्यक्तिहरू शिर ख्रिस्ट हो भनेर भनी टोपल्छ, तर मण्डलीमा हामी एकता र प्रेममा छैनौँ, आफ्नै भाका आफ्नै शैलीमा उडिराखेको हुन्छौँ। बेला बेला अक्सिजन पनि दिउँ है। हालेलुया। उहाँको महिमामा प्रयोग गर्न चाहनुहुन्छ। हालेलुया। हजुर हालेलुया। एक अर्काप्रति अनुग्रहको सेवकाई, अनुग्रहको सेवकाई, एकले अर्काको निम्ति हामीले भार उठाउनुपर्छ। प्रेरितमा नि तपाईँलाई थाहा छ, कसैको आफ्नो थिएन, साझा थियो। आज घरमा नि तपाईँलाई सत्य कुरा भनिदिन्छु, चारजना छोराहरूको दुईजना आमा बाउ हुन्छ। त्यो दुईजना आमा बाउले चारजना छोराहरू मात्र होइन, चारजना बुहारी, चारजना बुहारी मात्र होइन, दुई दुईजना नाता नातिनी गरेर 16-17 जनालाई हुर्काउँछ, बढाउँछ। तर त्यो 16-17 जना नाता नातिनी र बुहारी र त्यो छोराहरूले दुईजना आमा बाउलाई पाल्न सक्दैन। कति दुःख लाग्दो स्थिति छ मण्डलीमा आज। कसरी हामी अनुग्रहको सेवा गर्दैछौँ? हामी के साँच्चै ख्रिस्टमा बोलाइएकाहरू हौँ? मैले एउटा हिन्दी मुभी हेरेको थिएँ, यद्यपि यहाँ भिडियो रेकर्ड हुँदैछ तर बेला बेला म हेर्छु, बागवान भन्ने पिक्चर। सारा आफ्नो सम्पत्ति इन्भेस्टमेन्ट गरेर चारजना छोराहरूलाई, तिनजना छोराहरूलाई योग्य बनाए, बुहारीहरूलाई ल्याइदिए। तर ती तिनजना छोराछोरीले लास्टमा आमा र बाउलाई बारी बन्डा गरेर यस्तो बन्डा लायो। 6 महिना आमा फल्नाकोमा, बाउ फल्नाकोमा। कति दुःख लाग्दो कहानी। आज घर घरको कहानी यही छ। बाइबल पढ्ने मान्छेको पनि कहानी यो छ, नपढ्नेको झन् के गति होला। नपढ्नेको त कुरै छोडिदिउँ। मण्डली, तपाईँ र म ख्रिस्टको मण्डली हौँ। हाम्रो व्यवहार परिवर्तन हुनुपर्छ। सायद तपाईँलाई यस्तो लाग्दैन, ऊ सासु भएको भए पो थाहा हुन्छ त, सासूको मर्म थाहा छ नि मलाई। तपाईँ सासु मलाई थाहा छ, म पनि सासु भएको त तपाईँ जस्तो हुने थिइनँ, किनभने मसँग मेरो परमप्रभु परमेश्वर छ, मेरो शिर परमप्रभु परमेश्वर हुनुहुन्छ। हो, तपाईँहरू मिल्नुहुन्न, बाइबलले पनि भन्छ अलग हुन्छ, तर दुश्मनी झगडा गरेर होइन। बुहारीले तरकारीमा नुन नलगाएको विषयमा डिस्कस परेर होइन, बुहारीले कोही बेला झोल पकाइदिएको कारणले गर्दा डिस्कस परेर होइन। बुढाले श्रीमतीलाई साह्रै गनगन गर्थ्यो अरे, मैले जहिले भन्थेँ तपाईँलाई, अन्डा उसिनेर ल्याइदियो, आज त अम्लेट खानु मन परेको थियो भन्छ अरे। बुढीले फेरि फर्काएर लान्छ, अर्को पालि फेरि अम्लेट पकाएर लिएर आउँछ, आज त उसिनेको खानु मन थियो। कति साह्रो गनगने त्यो मान्छे। अनि अर्को पालि चाहिँ एउटा उसिनेको एउटा अम्लेट बनाएको लिएर आएछ, दुइटै प्लेटमा राख्दा अब के भन्नु, भन्ने बाटै छैन। अब उसिन्ने चाहिँ अम्लेट बनाएछ, अम्लेट बनाउने चाहिँ उसिनेछ भन्छ अरे। गनगन गर्ने मान्छेको बानी जान्छ।
जान्छ? जाँदैन। हामी मण्डलीहरू हेर्नुहोस् त, अनुग्रहको सेवकाई तपाईँलाई मेरो छ कि छैन? तपाईँको घरमा साँच्चीकै छ यस्तो? मै परमेश्वरको वचनले गर्दा मात्रै कि नत्र अस्ति म भूत लगाइदिन्थेँ भन्दै बसिरहेको। वचनले रोक्छ र मात्रै कि नत्र म त्यसको एउटा बाङ्ग्रा चाहिँ झार्ने थिएँ भन्दै बसिराखेको हुन्छ चर्चभित्र। अनि हामी अनुग्रहको सेवकाई गर्ने मान्छे मण्डली, हामी आफै मण्डली, स्वर्गको राज्यको नागरिक हामी। हालेलुया। स्वर्गको राज्यको नागरिक हामी। वर्षौंदेखि विदेशबाट नेपालमा आएर बस्ने व्यक्तिहरू पनि रहेछ, म युट्युबमा हेर्छु। तर अचम्म लाग्दो कुरा चाहिँ वर्षौंदेखि नेपालको परिवेशमा हुर्केको छ, उसको लगाउने खाने बोल्ने शैली परिवर्तन भएको छैन। किनभने ऊ युरोपबाट आएको, किनभने ऊ लन्डनबाट क्यानाडाबाट आएको, त्यहाँको संस्कार बोकेर यहाँ आएको छ। बरु त्यहाँको संस्कारले यहाँको माहौल परिवर्तन गर्न खोज्दैछ। तपाईँ र मलाई परमेश्वरले स्वर्गको राज्यको परिवेश दिन चाहनुहुन्छ, तर तपाईँ र म चाहिँ मलको खाँडीमा नै हुन खोज्छौँ, तपाईँ र म चाहिँ कचिङ्गालमा हुन खोज्छौँ। जागौँ मण्डली, जागौँ। यहाँ भन्दछ शिर र शरीरको सम्पर्क, मण्डली परमेश्वरको बगाल हो। पहिलो पत्रुस 5:2 पदमा यसरी भन्दछ, मेरो पछाडि भन्नुहोस् ल, मण्डली परमेश्वरको बगाल हो। यहाँ यसो भन्छ पहिलो पत्रुस 5:2, तिमीहरूको बीचमा भएको परमेश्वरको बगालको देखरेख गर्दै गोठाला गर, करले होइन तर इच्छापूर्वक, नीच कमाइको निम्ति होइन तर तयारी मनले। हेर्नुहोस् त, बगाल भनिसकेको बादमा बगालमा कहिले लडाइँ हुन्छ? जो मान्छे लडाइँ गर्छ त्यो बगालमा बस्नै सक्दैन। बाइबल हितोपदेशले कति मिठो कुरा भन्छ, ए अल्छी कमिला कहाँ गएर सिक भन्छ। कति राम्रो छ, कमिला कहाँ गएर सिक। तिनीहरूको नाइके पनि हुँदैन, तर तिनीहरू मिलेर काम गर्छ। तिनीहरूले आफ्नो खानेकुरा ग्रीष्म ऋतुमा नै भेला गर्छ है। अनि उनीहरूले भेला गरेको खानामा गोलाभित्र उनीहरू झगडा परेको कहिले पनि सुनिँदैन। तर 50 जना भयो कि मण्डलीको बिचमा द्वन्द्व सुरु हुन्छ। हेर्नुहोस्, युवाहरूको आफ्नै एजेन्डा छ, आमाहरूको आफ्नै एजेन्डा छ, बाबुहरूको आफ्नै एजेन्डा छ, अलिकति पढेको मान्छेको आफ्नो एजेन्डा छ, अलिकति नपढेको कसकुडेको अलग एजेन्डा छ। शिर चाहिँ कसको? रावणको त होइन नि। जिउ चाहिँ एउटा छ, टाउको धेरै भइसक्यो यहाँ। हेर्नुहोस्, होस गर्नुहोस् है, त्यस्तो मान्छे त गाडीमा फेरि बस्नु पनि पाइँदैन, तर्सिन्छ मान्छे, कसरी गाडीमा बस्नु अन्त। होस गर्नुपर्छ। बगाल, हामी बगाल हौँ। मेरो पछाडि भन्नुहोस् त, हामी बगाल हौँ। तर भेडाको बगाल कि बाख्राको बगाल? बाइबलले भन्छ अन्त्यको दिनमा भेडाको बगाल र बाख्राको बगाल अलग हुनेछ है। हामी भेडाको बगाल हौँ। हालेलुया। अनि भेडाको बगाल चाहिँ मिलेर बस्छ हो। गाईको बगाल गाई गाई पनि मिल्छ, तर गोरु त्यो भित्र पस्यो भने लडाइँ परिहाल्छ, भैँसी राँगा पस्यो भने बाजिहाल्छ। हामी परमेश्वरको बगालहरू हौँ। हालेलुया। गोठालो, उहाँले बगालको अधिकार गर्नुहुन्छ। पहिलो पत्रुस 5:2 अघि पनि मैले पढिदिएँ। पहिलो पत्रुस 5:2, यूहन्ना 10:10 देखि 17, 10 र 27 म पढ्नेछु। यूहन्ना 10 को आउनुहोस्, म पढिदिँदैछु, राम्रो सुन्नुहोस्। तपाईँको संशोधन बाइबल र मेरो अलिकति फरक परे तापनि कुरा उस्तै हुने है। ल, 10:10, चोर त चोरु मारु र नष्ट पारु भनेर मात्र आउँछ, म चाहिँ तिमीहरूले जीवन पाउन् र झन प्रशस्त गरी पाउन् भनेर आएको छु। हालेलुया। परमेश्वर हाम्रो बगालको गोठाला हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। येशू हाम्रो गोठाला हुनुहुन्छ। उहाँले राम्रो भन्नुभयो, चोर चाहिँ चोरो मारु र नाश पारु भनेर आउँछ। आज मण्डलीमा पनि धेरै गोठालाहरू, साङ्केतिक शब्द बुझ्नुहोस्, चोर डाकुहरू जस्तो छ, आफ्नो पक्षमा गराउँछ, आफ्नो एजेन्डा बताउँछ, आफ्नो कुरा बताउँछ। आज धेरैजना मण्डलीको छोराछोरीहरूको सौता साना बाउहरू छ है, सौता आमाहरू छ। आफ्नो मण्डलीको बाउको अधीनमा बस्दैन, अर्का बाउलाई मेरो बाउ भनेर ल्याप्पै लागिबस्छ, त्यो चाहिँ साना बाउ। आफ्नो मण्डलीको आमाको अधीनमा पस्दैन, बाहिरको आमाहरूसँग मेरो आमा, त्यो सौताको आमा हो, त्यो सौता हो, त्यो साना आमा हो त्यो। हामीले परमेश्वरको मण्डलीमा साना आमा र बाउको व्यवहार चरित्र अपनाउनु हुँदैन। हामीलाई परमेश्वरले दिएको बाबु येशू ख्रीष्ट अहिले भरे आउँदैछ गोठालोको विषयमा अरू पनि हुँदै आउँदैछ। अनि 27 पदले के भन्छ? 10 को 27 ले फेरि, मेरो भेडाहरूले मेरो स्वर सुन्छ अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछ। पछ्याउँछ भन्नुहोस् त। म पछ्याउँछु। कसलाई? साना बाउलाई होइन, आफ्नो खुदको साक्कै निजी बाउलाई। अनि हाम्रो निजी बाउ चाहिँ मण्डलीको गोठालो पनि हुनुहुन्छ, मण्डलीको गोठालो। अनि हेरे उनीहरूले कुरा सुन्छ अरे, तर कुरा पनि कस्तो खाले चाहिँ सुन्नु पर्यो भन्दा असल कुरा। यो कान दुईटा छ कि, तर यसले सबै कुरा एउटै सुन्छ। यो दुईटा कान छ, फेरि कतिले चाहिँ हजारवटा पनि सुन्छ। फेरि असल विचार भएको मान्छेले चाहिँ असल सुन्छ, तर असल विचार नभएको मान्छेले हजारवटा सुन्छ। नगर कि भन्छ, अघि गर कि भनेर सुनिहाल्छ। परमेश्वरको आवाज हामीले सुन्नुपर्छ। अब मुनि बढ्दै जाउँ 21 को, अब यूहन्ना सरी 10 कै 21 देखि मुनिपट्टि जाउँ हामी। उहाँले बगाललाई जुटाउनुहुन्छ, उहाँले पालन पोषण गर्नुहुन्छ, सुरक्षा प्रदान गर्नुहुन्छ अनि बगालको उन्नति गर्नुहुन्छ। आमेन। यूहन्ना 10:1 के भन्छ भन्दाखेरि, साँचो साँचो म तिमीलाई भन्दछु, जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन तर अर्कोबाट माथि चढ्छ त्यही चोर र डाकु हो। हेर्नुहोस्, मण्डलीलाई हरेक कुरामा उन्नति गराउनको निम्ति परमेश्वर स्वयंले जिम्मेवारी लिनुभएको छ। भेडाले कहिले सुर्ताउनु पर्दैन मलाई खानु पुगेन भनेर, तर भेडालाई कसरी खुवाउने भन्ने कुरा गोठालोलाई जिम्मेवारी छ, गोठालोलाई जिम्मेवारी छ। अब 11 र 16, त्यसैको लागि 11 देखि 16 म पढ्नेछु त्यही खण्डको। नानी हल्ला नगर एकछिन बाबु, हल्ला नगर छोरी। असल गोठालो म नै हुँ। असल गोठालोले भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्छ, तर ज्यामीहरू चाहिँ जो गोठालो होइन अनि ती भेडाहरू अनि त्यसका आफ्ना होइनन्, ब्वाँसोलाई आउँदै गरेको देखेर भेडाहरूलाई छोड्छ र भाग्छ अनि ब्वाँसोले तिनीहरूलाई पक्रन्छ र भेडाहरूलाई तितर बितर पारिदिन्छ। ज्यामी भाग्छ किनभने त्यो ज्यालादार हो र भेडाहरूको वास्ता गर्दैन। असल गोठालो म हुँ अनि म मेरो भेडाहरूलाई चिन्छु अनि मेरो आत्माहरूद्वारा म चिनिएको छु। जसरी पिताले मलाई चिन्नुहुन्छ उसरी नै म पितालाई चिन्छु अनि म भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छु। अन्तिम 16, अनि मेरो अरू भेडाहरू छन् जो चाहिँ यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु पर्छ अनि तिनीहरूले मेरो स्वर सुन्नेछ अनि एउटै बगाल र एउटै गोठालो हुनेछन्। आमेन। हामी बगाल गोठालोको स्वर सुन्नुपर्छ, तर कोही कोही गोठालोहरू चाहिँ ज्यामी हुन्छ। पैसा दिजेल, सम्मान दिन्जेल, माया दिन्जेल मात्रै मण्डलीको सेवा गर्ने कोही जिम्मेवारी व्यक्तिहरू हुन्छ नि, उसलाई चाहिँ ज्यू हजुर नभनिदिन्जेलसम्म चाहिँ मनै चटपट नगर्ने। ज्यू ज्यू हजुर भनिदियो भने फेरि खुट्टा भुइँमा हुँदैन, माथि माथि 2 फिट माथि उडेर हिँडेको जस्तो लाग्छ। त्यस्ताहरू ज्यामी हुन्। अनि यहाँनिर अन्त 16 भन्छ, अरू पनि मेरो भेडाहरू छन् जसलाई पनि मैले बचाउनु छ अनि यो बगालमा मैले ल्याएर उनीहरूको पनि म गोठाला बन्नु छ। तपाईँ र म बगाल हो भने प्रियहरू, प्रभुलाई नपाएको मान्छेहरू पनि बगालहरू हुन्। उनीहरूलाई आज ज्यामीले अल्मलाइराखेको छ। तपाईँ र मेरो काम हो ती ज्यामीले अल्मलाएको भेडाहरूलाई बगालमा ल्याएर साँचो गोठालोको चरणमा राख्ने काम तपाईँ र मेरो हो। तपाईँ र मैले आज यो काम गरेको छैनौँ। तपाईँ र मैले यो काम गरेको छैनौँ। तपाईँ र मैले यो काम गर्नको निम्ति प्रार्थनामा भर पर्नुपर्छ, पवित्र आत्मामा भर्नुपर्छ, परमेश्वरको वचनको सामर्थ्यले भरिनु पर्दछ। परमेश्वरको वचनले हामीलाई यो सिकाउँदछ प्रियहरू। उहाँको अधीनको गोठालाहरू भनेको चाहिँ अब परमेश्वर येशू गोठालो हुनुहुन्छ, तर उहाँको अधीनको गोठालाहरू पनि छन्।
जसलाई पास्टरहरू भनिन्छ, जसलाई एल्डरहरू भनिन्छ, जसले चाहिँ मण्डलीको वास्ता गर्दछ। हालेलुया। यूहन्ना रचित सुसमाचार 21 अध्यायमा म आउँदैछु। यूहन्ना रचित सुसमाचार 21 अध्याय, म यसलाई चाहिँ मेरो पछाडि तपाईँले दोहोऱ्याउनुहोस् भनिकन म भन्नेछु। 21 को 15 देखि 17 सम्म। यूहन्ना, यूहन्ना, यूहन्ना 21 को 15 देखि 17, मेरो पछाडि भन्नुहोस् ल। यसकारण तिमीहरूले भोजन खाऊ, यसकारण तिनीहरूले भोजन खाइसकेपछि येशूले सिमोन पत्रुसलाई भन्नुभयो, हे सिमोन योनाको छोरा, के तिमी मलाई यिनीहरूभन्दा बेसी प्रेम गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरो पाठाहरूलाई चराऊ। अब मुनिको चाहिँ म आफै पढिदिन्छु। अनि परमेश्वरले भन्छ, फेरि प्रश्न गर्छ, पत्रुस तिमी मलाई माया गर्छौ? गर्छु त प्रभु, मैले अघि भनिसकेँ त म गर्छु। त्यसो भए मेरो भेडाहरूको हेरचाह गर। तेस्रोचोटि फेरि सोध्छ, पत्रुस के तिमी मलाई साँच्चै माया गर्छौ? हामी भए के भन्थ्यौँ होला? गर्छु कि गर्दिनँ तैँले देख्नुपर्छ र भन्थ्यो होला हामीले, होइन? तर उसले भन्थ्यो होला, गर्छु प्रभु, म गर्छु। अनि येशूले भन्छ, मेरो भेडाहरूलाई चराऊ। आज परमेश्वरले तपाईँ र हामीलाई मण्डलीको जिम्मेवारी दिनुभएको छ, मण्डलीको अगुवाहरूलाई, मण्डलीको भेडाहरूलाई, जवान भेडाहरूलाई, साना साना पाठाहरूलाई अनि वृद्ध भेडाहरूलाई असल तरिकाले खुराक खुवाउने जिम्मेवारी मण्डलीको गोठालोको हो। जुन कुरा जिम्मेवारी हामी गोठालाले पुरा गर्दैछौँ, गोठालाले पुरा गर्नुपर्छ। जब तपाईँहरूको पालो आउँछ कटेज फेलोसिपमा बोल्न, जब तपाईँको पालो आउँछ घरेलु सङ्गतिमा बोल्न, उपवासमा बोल्न या त अरू कुरामा, तपाईँ धेरै तयारी बन्नुहोस्, धेरै प्रार्थना गर्नुहोस्, किनभने प्रभुले भेडाहरूको निम्ति के खुवाउनुहुन्छ पहिला माथिबाट आवाज सुन्नुहोस्। मैले मत्ती 7:7 जानिहालेको छु, आज तिमीबाट ठटाउने हो, त्यो पाराले होइन। मैले जानिहालेको छु यूहन्ना 10:10, चोर चोर्नु मार्नु नष्ट पार्नु भने ए म तिमीलाई आज ठोक्ने हो, त्यस्तो होइन। परमेश्वरले मण्डलीको भेडाहरूलाई असल तरिकाले खुवाउँदछन्, जुन जिम्मेवारी गोठालोलाई दिएको छ। हालेलुया, हालेलुया। तिनीहरूले बगालको देखभाल साथै सुरक्षा प्रदान गर्दछन्। हिब्रूमा अब म आउनेछु। अच्छा, प्रेरित 20 मा म आउँदैछु। प्रेरित 20 मा, प्रेरित 20 को 28-30, सायद आज पनि म यो सेसन नसिध्याउने रहेछु। 20 को 28 र 30 यहाँ यसो भन्छ, यसकारण आत्म विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार रहनुहोस्, जसमाथि उहाँले आफ्ना रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनको निम्ति पवित्र आत्माले तपाईँलाई अध्यक्ष ठहराउनु भएको छ। हालेलुया। हेर्नुहोस् त, परमेश्वरको मण्डलीमा जो पनि हामी वचन बोल्छौँ नि, तपाईँ र मलाई परमेश्वरले गोठालोको जिम्मेवारी दिएको हो। गोठालोको जिम्मेवारी के हुन्छ अरे? सारा भेडाहरूलाई परमेश्वरको वचनको हरियो खर्कमा चराउँदाखेरि गोठालो आफै पहिला भरिपूर्ण भएको हुनुपर्छ। वचनको अभिषेकमा, पवित्र आत्माको अभिषेकमा, वचनको प्रकाशको ज्ञानमा, वचनको प्रकाशको शक्तिमा हामी गोठालोहरू भरिनुपर्छ मण्डली। किनभने उहाँले भेडाहरू दुर्बल भयो भने गोठालोबाट भोलि सोध्नेछ। किन त्यो गोठालोलाई सोध्नेछ भन्दाखेरि उसको चरणमा राखिदिएको ती भेडाहरू हो। घरेलु सङ्गतिको अगुवाहरू, मैले तपाईँलाई घरेलु सङ्गतिको अगुवा बनाएको, म तपाईँहरूबाट जवाबदेही हुनेछु एक दिन। तपाईँको चरणमा, तपाईँको घरेलु सङ्गतिमा नयाँ विश्वासीहरू बढेको बढेन, एक दिन म घरेलु अगुवाहरूसँग सोध्नेछु। बढेन त अङ्कल, बढेन त पास्टर बाबु भन्नु पाउनुहुन्छ, तर किन भनेर प्रश्न म गर्नेछु। किनभने घरेलु सङ्गतिको अगुवा मैले बनाएको कारण चाहिँ नयाँहरूलाई तपाईँले मण्डलीमा समावेश गराउनुपर्छ।
नयाँहरूलाई समावेश कसरी गराउने भनेर तपाईँले त्यसको विषयमा ट्रिक्सहरू सिक्न सक्नुहुन्छ। म तपाईँलाई बेसिक कुराहरू सिकाउन सक्छु। थुप्रै कुराहरू छ। आमा सङ्गतिको अगुवाहरूलाई म बताउन सक्छु। आमाहरूको सासु र बुहारीको झमेलाहरू, हुर्किँदै गरेको छोरी र आमाको समस्याहरू के हुन् बाइबलभित्रबाट सिक्नुपर्छ। टिन एजमा भएको छ जवान छोरीहरूको समस्या आमाहरूलाई थाहा हुँदैन। मेरो छोराछोरीको समस्या अर्को बाबा आमालाई थाहा भइराखेको हुन्छ, यद्यपि मलाई नै थाहा हुनुपर्ने। अनि तपाईँको घरको छोराछोरीको समस्या मलाई थाहा भइराखेको हुन्छ, यद्यपि तपाईँलाई थाहा हुनुपर्ने। किन त्यो भइराखेको छ भन्दाखेरि एक आपसमा राम्रो तरिकाको सम्पर्क, सम्बन्ध, प्रार्थना र सङ्गति नभएको कारणले गर्दाखेरि हो। म मेरो छोरीसँग जहिले पनि जाँदाखेरि म बात गर्छु। मैले छोरीलाई अस्ति पनि भन्दै थिएँ, हेर छोरी 12सम्म पढ, त्यहाँदेखि उमेर पनि ठिक्कै हुन्छ 20 वर्ष, 18 वर्ष, त्यहाँदेखि बिहा गर भन्दाखेरि त बोलेको थिएन। बुढेसकालमा के बिहा, बेसी पढेर आखिरी बिहा गर्नु हो भने मैले रेला रेला मलाई भन्दै थिएँ। अनि उसले मलाई भन्दै थियो, यस्तो त मलाई त मन पर्दैन है, यस्तो खाले त भन्दै थियो। मन नपर्नुसँग मतलब छैन भन्दै थिएँ, म भन्दै थिएँ। हामी यसरी कोही बेला बातचित गर्दैछौँ। गोठालोले प्रियहरू, हामी मण्डलीको गोठालोको साथमा परिवारको बाबु र आमा पनि गोठालो हो। आफ्नो छोराछोरीलाई सही बाटोमा हामीले लगाउन सिक्नुपर्छ वचनद्वारा। अब 30लाई मैले पढिदिएँ, 28 देखि 30मा यहाँ भन्छ, बिचमा तिमीहरूको बिचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन्। टेढामेढा गर्ने मानिस भनेको चाहिँ टेढामेढा चाहिँ शैतानले गर्छ। टेढामेढा कुरा गर्ने शैतान पनि हाम्रो बिचमा उठ्न सक्छ। हाम्रो छोराछोरीहरूलाई, हाम्रो मण्डलीलाई कोही बेला टेढामेढा बनाइदिन्छ। होसियार हुनुपर्ने कुराको विषयमा लगभग अब अन्तिम अन्तिम म खण्डमा आउन आँटेँ। अब भेडाहरू भन्ने कुराहरूको विषयमा मैले बताउनै सकिनँ, गोठालोको विषयमै बताएर आज सिद्ध्याउने रहेछु म तपाईँहरूलाई। पालन पोषणको निम्ति प्रभुले राखिदिनु भएको छ। अनि गोठालोहरूको जिम्मेवारी मैले तपाईँलाई बताएँ, उहाँको अधीनको गोठालोहरू पास्टरहरू हुन् भनेर मैले तपाईँलाई बताइदिएँ। अब हिब्रूमा जाउँ हामी। हिब्रू 13 अध्यायको 17 भन्छ, यो खण्ड अन्तिम हुनेछ। तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र आफूलाई तिनीहरूको अधीनमा सुम्प, किनकि हिसाब दिनुपर्ने जस्तो गरेर उनीहरू तिमीहरूका प्राणको निम्ति जागा रहन्छ र यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरून्, किनकि यसबाट तिमीहरू केही फाइदा हुँदैनन्। हालेलुया। केही फाइदा नहुँदा नहुँदै पनि पास्टरहरूले मण्डलीको निम्ति जीवन दिएको छ, अगुवाहरूले मण्डलीको निम्ति जीवन दिएको छ, समय दिएको छ। तपाईँले मूल्याङ्कन गर्नुभएको छ। जुन पास्टरले तपाईँको लागि नदेख्ने हिसाबले प्रार्थना गरेको छ, नदेख्ने हिसाबले उपवास बसेको छ, तपाईँले नदेख्ने हिसाबले तपाईँको लागि पश्चातापमा आँसुमा डुबेका छन्, त्यो पास्टरको अधीनमा बस भनिकन बाइबलले भन्दछ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, साना बाउले आफूतिर पार्नको निम्ति धेरै प्यारो फकाएर फुस्लाएर कुरा गर्छ। धेरैजनाको साना बाउ त छैन होला सायद, तर मैले देखेको छु आमालाई आफूतिर पार्नको निम्ति पहिला इम्प्रेसन त छोरालाई पार्छ या छोरीलाई पार्छ। छोरी राम्रो फकियो कि उसको आमा उसकै हो, जिन्दगीभरि मेहनत गर्छ छोराछोरीलाई फकाउन। आज मण्डलीमा पनि साना बाउहरूले मण्डलीलाई आफ्नो बनाउनको निम्ति दुष्टहरूले चाहिँ आफूतिर फकाउने कोसिस गर्छ, तर आफ्नो बाउको अधीनमा बस्नुपर्छ। मैले तपाईँलाई भने हेर्नुहोस्, म आज 24 वर्ष जस्तो भयो प्रभुमा आएको। जुन पास्टरले मलाई बप्तिस्मा दिनुभयो, कहिले मैले उहाँलाई भनिनँ तपाईँसँग मेरो सिद्धान्त मिलेन, कहिले पनि उहाँसँग मेरो द्वन्द्व परेन, मेरो सेवकाईमा तपाईँले मलाई सपोर्ट गर्नु भएन, कहिले पनि मैले भनेन मेरो दर्शनमा तपाईँले बुझिदिनु भएन, तपाईँले मेरो सेवकाईमा भाँचो हाल्नुभयो, तपाईँले मेरो दर्शनलाई बुझिदिनु भएन, मेरो आत्माको आगोलाई बुझिदिनु भएन। त्यस कारणले अब तपाईँ र मेरो सेवकाईको पाटो अलग हुनेछ भनेर मैले कहिले पनि भन्नु परेन, अनि भन्नु पनि पर्दैन जिन्दगीभरि।
तर परमेश्वरले आज उहाँकै व्यवस्थामा त्यहाँबाट यहाँसम्म प्रभुले मलाई राख्नुभयो, त्यहाँबाट यहाँसम्म राख्नुभयो। आज पनि मेरो आत्मिक बाबुसँग जब म भेट्छु, म उहाँलाई सम्मानको साथमा शिर झुकाउँछु। हरेक दिन म उहाँको नाम उच्चारण गरेर प्रार्थना गर्छु। यो चर्चमा तपाईँले जसले मलाई ल्याउनु भयो नि, तपाईँहरूले बेला बखत त सायद यसो सम्झिन्छ, "अरे, ठिक गरिन क्या हो" जस्तो लाग्छ कि कतै। तर म धेरैचोटि प्रभुलाई भन्छु, "प्रभु, धन्यवाद ती व्यक्तिहरूको लागि जसले यो ठाउँमा मलाई उभाउनु भएको छ।" म प्रार्थना गर्छु त्यो मानिसहरूको लागि। यहीँ हुनुहुन्छ तपाईँहरू, नाम त नभनौँ मैले। धेरै प्रार्थना गर्छु म तपाईँहरूको लागि, किनभने परमेश्वरको वचनले भन्छ, आफ्नो बाबुको तिमीले के गर? आज्ञा पालन गर, किनभने प्राण शुद्धको पनि उसले हिसाब दिनुपर्छ भनेर उसले सिकाएको हुन्छ। आज धेरै मण्डलीले हेर्नुहोस्, मैले अस्ति पनि तपाईँलाई भनेँ, मण्डली वृद्धि होइन तर मण्डली विभाजन भएर बढ्दैछ। नेपालमा मात्र होइन, एसियामा मात्र होइन, युरोपतिर पनि हेर्नुभयो भने नि, 5-6 वर्षमा युरोपतिर हेर्नुभयो भने वृद्धि होइन तर विभाजन भएको छ। आफ्नो आफ्नो जातिको मण्डली भएको छ, आफ्नो आफ्नो प्रकारको ओहदाको टक्कर लगाउने मण्डली भएको छ। केही वक्ताहरू त मैले यस्तो पनि भेटेको छु, यद्यपि यो भिडियो डाउनलोड हुन्छ पछि युट्युबमा, केही वक्ताहरू मैले यसरी भेटेको छु, मलाई चाहिँ तिमीले ल्याउँदाखेरि क्याटेगोरी छुट्याएर ल्याऊ, पढेको जवानहरूको बिचमा मलाई ल्याऊ, अनि म त्यो लेभलमा प्रचार गर्छु र परमेश्वरको सेवा गर्छु भन्ने मान्छेहरू मैले वक्ताहरू भेटेँ। प्रियहरू, सन्दर्भ अलिकति बाहिर गए पनि तपाईँ र म मण्डली भएको कारणले यो प्रकारको सोच मण्डलीको सदस्यको कदापि हुन सक्दैन। परमेश्वरको वचनबाट यहाँहरूलाई आशिष मिलोस् र परमेश्वरको वचनलाई म यहाँ अन्त गर्दैछु र आउनुहोस्, हामी पहिला प्रार्थना गरेर यो वचनलाई अन्त गर्नेछौँ। परमेश्वर, तपाईँलाई धन्यवाद भन्छु तपाईँको वचनको लागि। मण्डली हामी तपाईँको इच्छामा बढ्न चाहन्छौँ।